त? किन बेइज्जत गर्नु? अनि अहिले चाहिँ किन बेइज्जत गर्न आउनु भएको? अहिले चाहिँ फेरि किन बेइज्जत गर्न आएको?
नै सम्झ न, सम्झ। उहाँहरूले पनि खोज्नु भयो,
त छोडिदिनु न, हाम्रो बिचको कुरा हामी मिलाउँछौँ। ऊ बोल्छ नि त, उसको सोहानी हो नि त।
छोडिदिनु भयो।
यस्तो के है, अब भनौँ न,
हजुर,
त छोडिदिनु त, बोल्न दिनु।
फोन सोन त थियो, अब खोज्नु भयो भने त्यो त मलाई थाहा छैन होइन।
खोजेको छैन।
अब के गर्नु भयो, फोन सोन थियो,
यहाँ जब यसले हालेपछि अनि त्यहाँबाट
कस्तो राम्रो गरेको
तर फोन चाहिँ कति
तातो लगाएर आउनु।
थियो र मैले लगाएपछि सब तातो लाएर आउनु।
भने एउटा फोन चाहिँ हराएको हो उसको होइन, नम्बर सम्बर थियो, त्यो काम गर्ने ठाउँबाट चोर्दिएको।
तर त मान्छे नि हराए, फोन पनि हराए, तर बाहेक अर्का लगिदिन्छन्।
तपाईँ
म मिलेर बस्न सक्दिनँ, किनभने यत्रो वर्षसम्म उसले मलाई साथ नदिएपछिदेखि म
तपाईँले नि कन्ने केटी ल्याउनु भएको भए राजन तपाईँले छोरी लान पाउनुहुन्थ्यो, अर्काको श्रीमती ल्याएर त्यसरी लान पाउनुहुन्न।
नानी लान्छु भनेर सोचिस् भने नि
तपाईँले केसम्म गर्नु भएको यति विचार गर्नु।
अब फोनमा अर्काको श्रीमती हो कि
किन
अर्काको श्रीमती
को हो भनेर त
सोचिनस् त? घरको
यत्रो नानी
होइन,
छ भन्नु त।
हुन्छ नि, यत्रो नानी हुन्छ नि,
फोनमा कुरा गर्नेले पनि ल
अनि
यो नानी
मेरो बुढा छ भनेर त भन्दैन नि त, थाहा थिएन, पछि
तपाईँले बुढा छ भन्नु भएन राजनलाई?
अर्का सोहानी उठाउन साह्रै नानी जन्माएर हिँडेको चाहिँ साह्रै राम्रो होइन।
थाहा भएको हो कि।
म थियो भने पाँच लाएर मरिसक्थेँ।
अनि जस्तै होइन,
अब हिँडिसके त के भयो त
यति विचार गर।
एक माया राणा मगर होइन,
होइन,
तर तिमीले त यो राजनसँग तिनवटा बिहे गरेको रहेछ नि त नि।
तपाईँ यहाँ त आउनुभयो होइन, जस्तै तपाईँको श्रीमान पनि बिहे नगरी बसिनु भएको छ, तपाईँ पनि अहिले उहाँसँग बिहे गरे पनि तपाईँको नागरिकता, तपाईँको फुकुवा भएको छैन, तपाईँ त उहाँ जुन उसकै श्रीमती हुनुहुन्छ, जुन हाम्रो के नाम थियो श्रीमानको उतापट्टिको, गणेश राणा
गणेश राणा।
अनि तिमीले हामीलाई हिजो त्यहाँ आऊ, हामी राम्रो सल्लाह दिन्छौँ भन्दा तिमी उता जानु के पर्छ?
मगर। अनि गणेश राणा मगरलाई चाहिँ के गर्नुहुन्छ?
लु राजन त आऊ सल्लाह भन, तिमी सत्य सत्य बताऊ, के ककाले के के भनेर नि सबै सत्य सत्य बताऊ,
हुँदा हुँदै बोल्ने अधिकार सबैको छ, बोल्नुहोस्।
सत्य अब त्यही
मेरो बुढी नै छैन, आऊ तिमी, म प्या प्या पार्नुपर्छ भन्नुभयो उहाँले,
सत्य बताऊ।
बुढी त पहिले नै पोलेर खाइहाल्यो, बुढी र सोहानी त पोलेर पहिले
बुढी छैन, त्यो कुरै थिएन कि,
भन्नुहोस् त ल।
नै खाएर हिँडेको नि बुढी र सोहानी कहाँबाट सोहानी बुढी छ मेरो भनेर भन्नु त।
ए नमस्ते नमस्ते।
अर्को आउने भएपछि
ल उहाँहरूको तपाईँको आफन्तहरू पनि आइसक्नु भयो, ल यहाँ ल आउनुहोस्। आउँदै हुनुहुन्छ, ल आउनुहोस् आउनुहोस्। र यहाँ चाहिँ अब दुवै पक्षको चाहिँ मान्छेहरू आउनु भएको छ होइन, छलफल। आउनुहोस् आउनुहोस् न, आउनुहोस् न, आउनुहोस्। ल यहाँ आउनुहोस्, यता आउनुहोस् भाइ, होइन त्यहीँ बस्नुहोस्, बस्नु यहाँ बस्नुहोस् यहाँ। हजुर हजुर यहाँ बस्नु, यहाँ आउनु, यहाँ आउनु, यहाँ तपाईँ यता यहाँ बस्नु त।
तिमी आऊ,
हजुर यता आउनुहोस्, हजुर यता आउनुहोस्, यहाँ यता आउनु आउनु, बस्नु बस्नु, नजिक क्लोजिङ गर्नुहोस्। ल अब यहाँ फ्रेममा हेरिराख्नु भएको छ।
पछि
मेरो सोहानी एकचोटि
अनि
थाहा भएको
सोध्छु भन्नु
किन ढाँट्नु भयो, किन ढाँट्नु भएको त
पछि थाहा भयो।
होइन क्या। अनि उता सुन्नु न, बोल्दाखेरि दाइसँग यस्तो अब भनौँ न जिस्केर माग्नु आउनु भन्थ्यो, एकजना दाइसँग पनि कुरा गरेको,
भन्नु त, किन ढाँट्नु भएको? ए माग्न आउनेसम्म कुरो पुगेको?
अनि दाइले चाहिँ आज आउनु भ्याउँदैन है भन्थ्यो, त्यो दाइ चाहिँ को हो म चिन्दिनँ होइन, त्यस्तो हो कुरो।
हजुर हजुर।
अब के भन्नु होइन, कहाँ जानु गएको छैन म, कहीँ
ससुराल पनि जानुभएको छ? जानुभएको छैन? तपाईँ माइत जानुभएको छ उहाँसँग बिहे गरिकन?
छैन छैन दाइ, छैन।
छैन?
कुन मुख देखाएर जानु?
अनि तपाईँलाई माइतीहरूले पनि राम्रो भन्ला त, तपाईँको त
बालखा नानी छोरा त्यत्रो नानी छोरा छोराछोरीको बाउसँग आएपछि कुन मुख देखाएर जानु माइतीमा? के भन्दै जान्छौ तिमी माइतीमा?
एउटा कुरा सोधेँ होइन, तपाईँको त यहाँ त तेस्रो विवाह भन्ने कुरा पनि भएको छ हो?
हजुर
तपाईँ राजनसँग आउँदासम्म तेस्रो विवाह भनेको छ कि तिनवटा बिहा भनेको छ हो?
तिनवटा बिहा राजनसँग आउँदा तिनवटा
हो।
अनि तपाईँले त कन्या केटी माग्न आउने भनेर ढाँटेर राजनलाई फसाउनु भएछ नि त, यस्तो त गर्नु हुँदैन नि।
यो के गर्छ तपाईँले?
होइन।
बुढी त आइडी मिलाइ
नै तपाईँ पनि धेरै चुप लाग्नु।
उसले गर्दाखेरि हो नि हाम्रो राजन गरेका।
के गर्छ? के गर्छ?
हेर्नु, सुन्नु, छोरी मान्छेलाई
देउरानी हुँदैन के तपाईँको हुँदैन?
तपाईँको के मेरो देहार के हुन्छ तपाईँले?
के भएको?
के भयो? छोरी मान्छेले गर्दाखेरि छोरा मान्छे बिग्रिने हो।
तपाईँ पनि बिचमा नआउनु, यहाँ हामी मात्रै कुरा गर्छौँ। कोही कसैको पनि बिचमा आउने अधिकार छैन।
होइन ठिक छ ठिक छ, अलि अलि थाहा न त।
देख्नु त म छु नि त, एउटै आँगन लगाएको दिदी बहिनीको थाहा छ।
एउटा कुरा हाम्रो बिचमा कुरा गर्न दिनु न, किन बोल्नु? तपाईँ नबोल, तपाईँ पनि नबोल्नु यहाँनिर। मैले बोलाएको तपाईँहरूलाई बुहारी चाहिन्छ भने यत्रो वर्षसम्म के हेरेर बस्नुभयो? के हेरेको यत्रो वर्षसम्म के हेर्नुभयो तपाईँले?
बोलेको उहाँ
जब मैले लगाएर दुनियाँ गर्नु छ नि तपाईँहरू तातो लाउँदै आउने गर्ने मान्छेले त्यति बेला के? म त एउटा छोरी मान्छे त्यहाँ हेर्नु, एउटा छोरी पालेर नि हिम्मत देखाएर भयो। तपाईँले आफ्नो देउरानी खोज्नु थियो भनेदेखि त्यो के नभन्नुभयो यत्रो मिडिया?
यो मैले डोको बोकेर कमाएको यहाँ होइन, दुईवटा गरा थियो, दुईवटा गरामा यसको उपचार गर्दा एउटा गरा गयो, अब एउटै गरा मात्रै बाँकी छ हेर्नु।
सुन्नु न, हो हो तपाईँले
यसलाई उहाँ
यो कुरा आएको, एउटा कुरा सोधेँ होइन, उपचार गर्दा एउटा गरा गयो भन्ने कुरा थियो।
गर्नुपर्छ।
अगाडिको भिडियोमा उहाँले भन्नु थियो तपाईँ रक्सी खाएर आएर चाहिँ लातै लाताले हानेर पेटमा के भन्नुभएको थियो, यो कुरा हो कि होइन भन्नु त?
त्यो हावा कुरा त्यो नहुँदा होइन, कुट्नु चाहिँ कुट्यो, बोलाएर होइन यहाँनिर ल्यायो होइन, फेरि लाग्दिहाल्ने क्या, छोरी लिएर आइज।
कुटेको चाहिँ हो है, यहाँनिर बस्दाखेरि दाउराले
म त्यहीँ इबराज होटलको त्यही घरमा बनाउँदा त्यहीँ काम गर्दै थिएँ, ऊ आयो छोरी लिएर आइज न होइन, पछि अब नराम्रो हुन्छ सोध्छ मान्छेले होइन, घरै बस्नुपर्छ भनेर भने त्यहाँ आएर खाना पका, म खाना खान आउँछु भनेको चाबी नै खुलेन भने भुत्या खोलैबाट फर्केर गएको कि।
हो, तेरो त झुट बोल्ने बानी छ नि, 4% 1% नि तेरो विश्वास कसैले
अनि त्यहाँ चाहिँ मैले एक लात्ती चाहिँ हाने हो है, एक थप्पड हाने मैले,
होइन बुढाबुढी हो, बुढाबुढीको झगडा परालको आगो पनि भन्छ होइन, मिलेर बस्न पर्थ्यो।
गर्दैन।
तर आगो भन्दा ठुलै सम्झेछ नि त।
अब झिल्को लाग्यो होइन, आगो बल्यो क्या, राँको बल्यो, झिल्को सल्क्यो राँको बल्यो।
हजुर
तर किनभने यत्रो बच्चा छ, यत्रो होइन श्रीमती छ, तपाईँले अलि मिलाएर चाहिँ घरमा राख्नुपर्ने अवस्थामा अर्कोको श्रीमती त टिपेर हिँड्न अलिक मिल्दैन थियो कि।
देखाइदिनु भन् बाउ, तँ पनि बाउ देखाउनु भन्, मलाई बाउ देखाइदिए भन् न, कहाँ देखाउँदो रहेछ?
भन्दैछु त, अब अर्काको श्रीमती थाहा भए कसैले लान्छ त यार, झन् फोनमा कुरा गरेँ न त्यही बेहे पनि होइन, भेटे पनि होइन कि।
त किन सोधिनस् त? किन नसोधेको? किन नसोधेको?
तर यो चाहिँ कस्तो भने फेरि उसको नम्बर मसँग सिधै आए पनि होइन
लानुभन्दा अगाडि
उसलाई मात्र गाली
के,
हजुर हजुर।
गरेर हुँदैन नि त, उसले ढाँटेको छ त नि, अनि उसलाई मात्र गाली गरेर हुन्छ।
मेरो चाहिँ केटाहरू त्यो अब कता कता केटाहरू काठ काट्नु गएको रहेछ के, काठ काट्नु जाँदा चाहिँ नम्बर पारेछ उसको होइन।
अनि माइत जान्छु आमा बिरामी छ भनेर चाहिँ अनि ऊ हिँडेको अरे नि, त्यत्रो तैँले सम्झेको हिँड्यास्, एउटालाई मात्रै गाली गरेर हुँदैन क्या।
अब यहाँ सुन्नु, सबै कुरा एउटा कुरा उहाँलाई झुक्याउनु भयो। अब तपाईँले बिहे पनि गर्नुभयो, अगाडि पनि गर्नुभयो, दोस्रो तपाईँले गर्नुभयो हाम्रो गणेश राणा मगरसँग, तेस्रो राजन कार्कीसँग गर्नुभयो। यसरी छक्याउँदै छक्याउँदै त हिँड्न मिलेन नि। एउटा नारीले अर्को नारीको बुझ्नुपर्छ कुरा।
हजुर,
तपाईँले किन नबुझ्नु भएको? उहाँको ब्याकग्राउन्ड कस्तो थियो, उहाँको घरमा श्रीमती थियो थिएन, त्यो बुझ्नु पर्थ्यो नि त।
मलाई थाहा भएन नि त दाइ,
हजुर
तिम्रो अहिले तिम्रो छोरी आउँछ, कुन मुख देखाउँछौ तिमीले?
मलाई थाहा भएन नि त्यस्तो।
त्यो मुख के गरी देखाउँछौ? त्यो छोरीलाई के गरी देखाउँछौ मुख? त्यो त्यति सोझो बुढो छ, त्यो बुढोलाई कसरी मुख देखाउँछौ तिमी अहिले? तिमीले सोच्यौ न कि मलाई यसको बुढी रहेछ, यसले यसो गर्छ भनेर उति बेला बुद्धि हुन्थ्यो भने नि उति बेला साइड लाग्थ्यो।
भन्नु, तपाईँहरू के गर्न सक्नुहुन्छ, कसरी डिसिजन गर्दा होला तपाईँ भन्नुहोस् त। तपाईँ अब उहाँले त अब तपाईँ उहाँ जेठी हो, जेठीमाथि तपाईँ आउनुभयो होइन, उहाँले त अहिले मुद्दा दिनुभयो भने तपाईँहरू दुवैजनालाई खोरमा पनि हालिदिनुहुन्छ।
हजुर हजुर,
खोरमै पनि आएको हो कि, मिलेर बस्यो भने ठिक छ, नभए म खोरमै जान्छु, म उतै गएर बस्छु भनिरहेको थिएँ, म यहाँ पनि आउँथिनँ नि त होइन।
हजुर। र अर्को कुरा के हुन्छ भने,
ए मलाई त्यो यिनीहरूको बोली नै यस्तै हो कि, जितेर बोल्ने, नभएको नभएको कुरा होइन उ गर्ने त्यही हो कि।
ए तपाईँ भन्ने ठाउँ राख्नु परेन, मेरो बोली नै यस्तै हो। तपाईँ भन्ने ठाउँ राखे भए नि म अगरबत्तीले पूजा पनि गर्थेँ, तपाईँ भन्ने ठाउँ राखेको भए कति वर्षसम्म, 7 वर्षसम्म तडपाएर राखेको।
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ यहाँ फ्रेममा जानुका कार्की हुनुहुन्छ, अस्ति पनि मैले भिडियो निकालेको थिएँ, निकै भाइरल भएको थियो। र उहाँको श्रीमानले लगेको श्रीमती, उहाँको श्रीमान राजन कार्की र उहाँले लानुभएको एक माया मगर चाहिँ अहिले नयाँ बेहुला बेहुली चाहिँ ठ्याक्कै यो घर रहेछ उहाँहरूको। हेर्नुहोस्, अब हामी उहाँहरूलाई देखाउँछौँ, बाटो हेरेर पर्खिरहेको छौँ, हेर्नुहोस् है त। र आउँदै हुनुहुन्छ यहाँ चाहिँ राजकुमार नयाँ बेहुली लिएर, राजकुमार कार्की र एक राणा मगर चाहिँ आउँदै हुनुहुन्छ। अब चाहिँ एक राणा मगर कार्की हुनुहुन्छ होला फेरि पछि यता अर्को बिहे दर्ता गर्दाखेरि चाहिँ। आउनु आउनु।
आउनु आउनु आउनु, घाँस राख्ने ठाउँ रहेछ।
ल नमस्कार भाइ, नमस्कार।
नमस्कार दाइ, भन्नुहोस्।
ए राजन जी होइन त, चिनियो नि।
हजुर राजन कार्की, हजुर
अनि हजुरको श्रीमती चाहिँ उहाँ एक माया राणा मगर हो।
हजुर।
आउनुहोस् यता आउनुहोस्, यता भन्दा पनि यतापट्टि बसौँला हामी। आउनुहोस् यता आउनुहोस्, यता।
त्यता होइन, यता चाहिँ बस्नुपर्छ।
कहिले हिजो आइपुग्नु भयो बिहान?
हिजो बिहान होइन बेलुकातिर त्यही 3 बजे
ए बेलुका चाहिँ मलाई फोन गर्ने बेलामा मलाई फोन गर्नुभएको थियो नि त्यतिखेर।
आइसकेको थिएँ घर अगाडि जाउँ न, कहाँ अर्का
फोन गर्दा आइसक्नु भएको थियो। ए हुन्छ नि त, त्यो पनि राम्रै कुरो हो त। हो यो आउनु आउनु, ए कुरो त उहाँले पनि गजबै गर्नु त, यहाँ त रह त नि। लु आउनुहोस्, आफ्नो घर भनेको आफ्नो घर हो नि त नि,
घरै यहाँ भएपछि अर्का घरमा।
अब यहाँ फेरि हामी चाहिँ घारी।
घारीमा त जानु पर्यो त नि। अनि
यता।
ल बस्नुहोस्, मिलेर यहीँ बस्नुहोस्। जुन अगाडि हामीले चाहिँ राजन कार्कीको भिडियो चाहिँ जुन हाम्रो जानुका कार्की उहाँको श्रीमतीले राख्नुभएको थियो र उहाँहरू कन्ट्याक्टमा अहिले आएर उहाँको जुन यहाँ घर छ घरमै आइपुगेको छौँ। र उहाँले चाहिँ कान्छी श्रीमती एक राणा मगर लिएर चाहिँ जानु भएर चाहिँ विगत उहाँले थाहा पाउनुभएको चाहिँ हामीलाई उहाँको हुलिया अनुसार चाहिँ यो दसैँदेखि टिका लाएर उहाँको चाहिँ दाजुभाइको टिका लगाएपछि थाहा पाएँ भन्नुभएको छ। र उहाँको जुन उतापट्टि अब भनौँ न जार या एकमाया राणा मगरको श्रीमानले दिए अनुसार हुलियामा चाहिँ पुस 9 गते चाहिँ ठ्याक्कै 2 वर्ष हुन्छ भन्नुभएको थियो। उहाँहरूले धेरै ठाउँ चौकीहरूमा पनि उहाँहरूले चाहिँ हुलिया दिनुभएको र उहाँहरूले टिप्पणी गर्नुभएको, तर उहाँहरू सम्पर्कमा आउनुभएको थिएन भन्नुभएको थियो। र तिनजुरे मिडिया हेरेर बसिरहनु हुने सम्पूर्ण र श्यामबहादुर भुजेल एचडी र उदयपुर अनलाइन एचडी टिभी उसबाट चाहिँ होइन हाम्रो भिडियो प्रसारण भइसकेपछि उहाँहरू सम्पर्कमा आउनुभएको छ। र उहाँहरूको आज हामी के रहेछ होइन छलफलहरूमा चाहिँ गइरहेछौँ र उहाँहरू के भन्नुहुन्छ र के हो होइन समस्या। उहाँको पनि एउटा सानो बच्चा रहेछ, उहाँको जेठी श्रीमतीको चाहिँ जुन राजन कार्की र जानुका कार्कीको, र उहाँको पनि एउटा छोरी छ रहेछ। अनि र उहाँको श्रीमान पनि सोझो हुनुहुन्छ। उहाँहरूले चाहिँ हामी कहाँमा इन्टरभ्यू दिइसक्नु भएको छ। र म सरासरी मुख्य कुरा चाहिँ राजन कार्की हाम्रो सर भाइसँगै म कुरा गर्न गएँ। हजुर नमस्ते।
हजुर नमस्ते।
तपाईँले यता टक्कै होइन बिहे गरेर हिँड्नुभएछ अर्काको श्रीमती, होइन त्यहाँ?
हजुर बिहे गरेर हिँडेको होइन, हामी चाहिँ पहिला देखेको पनि होइन है।
हजुर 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 हजुर
अनि फोनमा कुरा भयो, अनि यहाँ भनेअनुसार चाहिँ राति 12 बजे भगायो भनेर भने को रहेछ देख्नु मान्छे होइन, त्यसलाई पनि अहिले निकाल्नु पऱ्यो होइन।
हजुर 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 हजुर।
तर फोनमा कुरा गरेर ऊ आफै गएको, उहाँ उहीँ काठमाडौँ गएको, उहीँ भेट्यो, पहिला भेटे पनि थिएन होइन।
होइन भगाउन त ए अँ हो, तपाईँ आफै जानुभएको हो?
हो सर।
राति भाग्नुभएको होइन कि बा तपाईँ मात्र एक्लै चाहिँ राति भाग्नुभयो?
होइन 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 होइन
किन उहाँले बोलाउनु भयो?
होइन, म आफै गएको हो क्या सर।
अनि जस्तै यहाँ श्रीमानसँगै हुँदाहुँदै पनि अब यता उहाँहरूको हुलिया अनुसार त विदेश हुनुहुन्छ, अनि विदेशमा भएको उसमा चाहिँ जानुभएको भनेर पनि हामीले छोडेको थियौँ।
ए त्यो सब हावा हो कि।
होइन होइन, विदेश गएको छैन।
अनि
हावा मरिगए पनि होइन, झुट बोल्न लाज हुँदैन। लु ऊ आफै गइछ त, एउटा कुरो ऊ आफै गइछ त, मेरो घरमा स्वास्नी छ छोराछोरी छ, म एकचोटि सोध्छु भन्ने अलिकति पनि दिमागमा आएन।
अनि विदेशको रहेछ त,
दुनियाँको स्वास्नी लिएर हिँड्न सक्नेले अलिकति मेरो घरमा स्वास्नी छ भनेर लिएर हिँड्न सकेन।
घरमा थिएन
लु ठिकै छ, ल्याउनु भयो माने नि मैले त, त्यति बेला चाहिँ के हेरेर बस्नु भयो? यसरी मैले ल्याएको छु, मलाई यसो गरेको छु भनेर तपाईँ कन्ट्याक्टमा मात्रै आउन पनि त सक्नुहुन्थ्यो नि।
कन्ट्याक्टमा मेरो अहिले 20-21 वर्ष भयो यो नम्बर बोकेको होइन।
त्यो नाटक हो त, नाटक बढी नगर्नु न तपाईँ, धेरै नाटक बढी नगर्नु। यत्रो अलिकति अनि छोरीको पनि माया लागेन। हुन त अर्का स्वास्नी उठाएर हिँड्नेलाई के थाहा आफ्नो छोरीको महत्त्व भनेर?
तिमीले अलिकति बुझ्यौ न, यो छोरी र तिम्रो छोरीमा कुनमा कमी छ भन त?
हुर्काउनु परेन, पढाउनु परेन।
तिमीलाई अलिकति लाज लागेन? यो नानीलाई लिएर तिमी किन हिँड्छौ क्या?
ए आफ्नो छोरी छोडेर हिँड्न पनि लाज हुनु पर्ने हौ।
तिमी किन हिँड्छौ?
अब बुझ्ने हो भने त हिँड्दै हिँड्थेन नि, त्यही नबुझेर चाहिँ हिँडेको नि होइन।
तिमी यसरी नानी पाएर हिँड्यो भने त सिधै चासो लगाएर मर।
अनि तपाईँले पनि त म पाल्छु भनेरै बोलाउनु भयो क्या र नि त?
नबुझेर तिमीलाई अलिकति लाज हुँदैन।
हो
यो नानीको अलिकति यता फर्केर हेर्दा नानीको, मेरो नानी होइन भन्नु तँलाई लाज हुँदैन?
कसले होइन भने यस्तो हावा हावा कुरा गर्ने होइन होइन।
आमा कुरा नगर्ने फेरि एकै मान्छे सुन्दिछन्।
तपाईँको छोरी हो नि?
ठुल्ठुलो स्वर गर्ने भए म आफै प्रशासनमा जान्छु, के गर्छ बस्छु भनेर होइन। अहिले चाहिँ मिल्छु भनेर यहाँ बोलाएर के ठुलो स्वर गरिरहेको?
प्रशासनमा जान्छु,
होइन होइन, मिल्नुपर्छ होइन कुरा।
सानो सानो बोली त ठाउँ राख्नु पर्यो नि।
7-8 वर्ष मुजी माइतमा मुलाई यत्रो छोरी भएको गएर बस्छ त ल्याउँदैन
7-8 वर्ष त्यही ठाउँमा होइन, त्यही ठाउँमा होइन, मलाई पुससम्म मलाई एक्लै बालख नानीलाई लिएर सुताएको।
छोरा छोरी होइन नि, फेरि यत्रो सानो थियो नि राजन, अलिक राम्ररी बोल्नु होइन। हामी तपाईँलाई कुट्न पनि दिन्नौँ, हामी यताबाट हातपात गर्न दिन्नौँ हो।
होइन। त्यही त मैले त लगेँ हो होइन।
तपाईँले होइन
सानो स्वर गर्नेले त यी राख्नु पनि पर्यो नि ठाउँ सानो स्वर गर्नलाई।
छोरी मान्छेले मन पेट नदिकन छोरा मान्छेले लाँदैन क्या।
घर यहाँ यस्तो भत्किसक्यो, यस्तो भइसक्यो घर भयो कि
भत्किसक्यो छोरीमा त।
अब सुन्नु न,
त्यहीँ क्या फेरि त्यो पनि होइन। त्यो जेठान दाइले आएर कराएर मात्रै यहाँ ल्याएर राखे न, यो अहिले पनि यहाँ आउने थिएन कि बस्नुलाई नेपाल टारमा चाहिँ
यहाँ त आउने नै थिएन नि म,
होइन यस्तो
उतैतिरै घर बनाएर
उतैतिर थिएँ, त
बस्नको, सुन्नु न,
बसेको के।
जस्तै लफङ्गा थिइनँ म, त जस्तो लफङ्गा चाहिँ थिइनँ, लफङ्गा भएर हिँडेको भए
बस्नको लागि त होइन तपाईँले पनि वातावरण मिलाइदिनुपर्छ। यो बारीहरू जग्गा जमिनहरू खाली रहेछ होइन।
कस्तो वातावरण मिलाउनु त, घर थियो यति राम्रो होइन। यो घरमा म 1 वर्ष 1.5 वर्ष सुतेको एक्लै, बुढी नहुँदाखेरि सोध्नु देख्ने मान्छे होला, म बजारमा काम गरेर आउने है, म एक्लै आएर सुतेँ।
घरले बसेर खान दिन्छ। एक वर्ष सुतिस्, एक वर्ष सुतिस् त गर्छ साली। तैँले कमाएको कसलाई दिस् त? एक वर्ष लु कमाइस्, एक वर्ष बसेर कमाएको कसलाई दिस्?
अब बुढी नै घरमा बसेन, उतै अब खाने है,
तैँले लाएकै लुगा
हजुर,
दिमागले पनि काम नगर्ने भयो, उतै अब
डढाइदिने, खानै नदिने, भातको भाँडो मिल्काइदिने।
अब के गर्नुहुन्छ त अहिले?
काठमाडौँतिरै बस्ने उतै।
अब कान्छी श्रीमती लिएर आउनुभयो, अब कान्छी श्रीमतीसँगै बस्नुहुन्छ कि होइन जेठी श्रीमतीसँग बस्नुहुन्छ कि के गर्नुहुन्छ अब?
हजुर अब दुइटैलाई मिलाएर राख्नु पऱ्यो, मिल्यो भने अब नमिले त्यही हो, जे गरे पनि नमिल्ने भए अब के गर्नु त।
तँसँग मिलेर बस्नु त सम्झी, तर नानीलाई त पर्छ तैँले।
अनि यस्तो नि,
म मिलेर मिलेर भन्यो
नानीलाई त म जे गर्छु म आफ्नो छोरीलाई
सुन्नु न, दुई
गरे तँलाई लान दिनु पर्यो।
गरिहाल्छु नि होइन।
लान के म अर्कोसँग गएको देखा नि त, लानलाई त देखा न, ले न पहिले अर्कोसँग गएको देखा मलाई, ले निकाल अनि लैजा छोरी, लैजा अनि छोरी।
अब अर्कोसँग चाहिँ गयो गएन थाहा छैन होइन, तर यहाँ चाहिँ बस्नु नआएको त्यही हो कुरो।
नभए छोरी लान्छु भनिस् भने नि। ए तपाईँ भन्ने ठाउँ राख्नु परेन, मेरो बोली नि यस्तै हो।
ए मलाई यिनीहरूको बोली नै यस्तै हो कि, जितेर बोल्ने नभएको नभएको कुरा होइन उ गर्ने त्यही हो कि।
तपाईँ भन्ने ठाउँ राखे भए नि म अगरबत्तीले पूजा पनि गर्थेँ। तपाईँ भन्ने ठाउँ राखेको भए कति वर्षसम्म, 7 वर्षसम्म तडपाएर राखेको, 4 वर्षको नानी हुँदाखेरि छोडेर गएको थिइस्।
राख्छ तडपाएर घर आएर बस्नु पऱ्यो नि, घर आएर बसेको भएदेखि होइन म जे पनि म गर्थेँ कि।
कमाएको कसलाई दिस्, कसलाई दिस् कमाएको? एकताल फोन गरेर सोधिस् मलाई, तँलाई मैले केसम्म भनेको थिइनँ, आइज मसँग आइज, म तँलाई पाल्छु बाँचुन्जेल मेरो नानीको बाउ बनेर बस भने।
अब उतै अब घरै नबस्ने, म उतै 2 दिन काम गरेँ, म एकजनालाई होइन 3 दिन खानु पुग्थेँ म, त्यस्तै त्यस्तै लफाङ्ग
अर्काको ल्याएर मलाई उ गरेर मेरो छोरी होइन,
होइन
भएर उतै बसेको।
नानीलाई सुद्धा भनेको तैँले फोन गरेर भन्छ नानी भने हो कि होइन, भने हो कि होइन बाबा
पालै पालो मिलाएर बोल्नु न।
बाबाले मेरो छोरी भनेको कि होइन?
कतिखेर फोन गर्दाखेरि भन्थ्यो मेरो छोरी हो कि होइन सिका त भनेर।
यत्रो सानो बाबुको माया लागेन यसरी
होइन, लु बाउ छैन लागेन अरे।
होइन, पर पर
तिमीलाई अलिकति आफ्नो छोरी छोडेर आउनु तिमीलाई अलिकति माया लागेन?
नलाग्ने भन्ने त नलाग्ने माया भन्ने हुँदैन कि
तिमीलाई माया लागेन?
हजुर हजुर।
होइन, माया लाग्छ नि तर
त्यो छोरी अहिले आउँदा त्यो छोरीको आँसु पाक्दा तिमीलाई अलिकति माया लाग्दैन? तिमीलाई हिँड्ने मन थियो भने तिमी नि नजर लगाएर हिँडेर हुन्थ्यो क्या।
गोरु हो दुईटा गोरु लफङ्गाहरू तिमीहरू लाज हुन्छ।
त्यसरी नि छोरी मान्छे भएर त्यहाँ भए त उसको आमा ऊ जान्छ, आमालाई जसलाई पनि आफ्नो
त्यसखेरि आउनुभएछ राजनसँग होइन, तपाईँ के गर्नुहुन्छ?
हजुर
छोराछोरीकै माया हुन्छ।
तपाईँ
तिमी सल्लाह गर्न आएको हो कि होइन?
ए एकछिन पालो पालो बोलौँ न,
जस्तै होइन
पालो पालो होइन, अहिले यहाँनिर पालो
हजुर
गणेश राणा मगरलाई तपाईँ छक्यारै तपाईँ उहाँसँग फोनै फोनमा आउनुभयो होइन,
हुन्छ कि के हुन्छ अहिले त्यति बेला पो थाहा हुन्छ। अहिले
हजुर हजुर
अब उहाँलाई चाहिँ के गर्नुहुन्छ? उहाँको निकास कसरी दिनुहुन्छ? तपाईँ फोनमा त उहाँलाई उहाँ भन्नुहुन्छ उहाँ 12 बजे पनि हिँडेको होइन, उसले उनै आएको हो, फोन कन्ट्याक्ट भयो आएको हो भन्नुहुन्छ होइन। अब तपाईँहरू समथिङ समथिङ 2 वर्ष
सोध्नु अब यहीँ छ होइन।
हजुर हजुर हजुर
भयो, यो चाहिँ अब पुस 9 गते 2 वर्ष हुन्छ भन्ने कुराहरू आयो हो होइन होइन।
पहिला अब देखे पनि त्यही फोनमा मात्रै कुरा भयो कि,
हो हजुर
अनि उहाँसँग चाहिँ अब उहाँलाई चाहिँ कसरी के गर्नुहुन्छ? उहाँसँगै जानुहुन्छ कि उहाँसँग बस्नुहुन्छ कि? अब डबल विवाह गर्न त तपाईँको पक्कै पनि नेपालको अहिलेको कानुनले दिएको छैन होइन। अब यता पनि छोरी छ, तपाईँको पनि छोरी छ, तपाईँ के देखेर चाहिँ आउनुभयो भन्नु त, के सम्झिनु भयो तपाईँले?
हजुर।
यसको अनुहार थोप्रा, यसको थोप्रा हेर न, थोप्रा देखेर आएको।
अर्को पनि आउँछ नि थोप्राले त होइन।
लिएन त्यो जति सुकाएर लिएन।
अझै ल्याउनुहुन्छ?
ए अब त्यत्रो परपट्टि उहाँ त्यत्रो जग्गा छ होइन, घर गरेर त खानु
अब मान्छे त ह्यान्डसमै हुनुहुन्छ। भन्नुहोस् त तपाईँ के भन्नुहुन्छ?
होइन, म उसै बस्ने, अब उसले नै ल्याउनु भयो।
सक्नु पऱ्यो नि त।
हामी मिलेर बस, हजुर मिलेर बस्ने नि त हामी।
राजनसँगै बस्नुहुन्छ, मिलेर बस्ने?
हजुर।
तर म बस्दिनँ, म बस्न सक्दिनँ मिलेर, म मिलेर मरिगए पनि बस्न सक्दिनँ।
तपाईँ राजी हुनुहुन्छ?
मेरो नानीलाई लाउन पालन पोषण खेप्नु पर्छ।
कानुन छ, कानुनले पक्रिन्छ नि होइन र?
हो।
अब कानुनसम्म पुग्दा त कानुनको भागीदार पनि हुनुहुन्छ, त्यसरी ढाँट्नु पनि हुँदैन। तपाईँको 3टा बिहे भएको छ, त्यति सानो नानी छ होइन, अनि एकदम गाह्रो हुन्छ नि त होइन।
होइन क्या, यस्तो पनि हुन्छ नि त, एउटा छोरी मान्छेले छोरा मान्छेलाई मन पेट नदिकन छोरी मान्छे के अरे उता गरेर हिँड्दैन नि त। जे भए पनि छोरी मान्छेले एउटा बिहे गरेपछि त्यहीसँग गरेर खानुपर्छ भनेर हिम्मत आँट्नुपर्छ क्या।
हो, तपाईँले पनि राजनजीले पनि के चाहिँ कमी थियो त?
तिमीले त दुई तिनवटा बिहे गरिसक्यौ नि त
छोरी थियो, श्रीमती थियो, घर थियो, जग्गा थियो होइन।
थियो हो होइन?
अब यसरी अर्काको गोठै उठाएर लिएर आउन त यो त अलिकति गाह्रो छ नि।
गोठै थाहा भए भए ल्याउँथ्यो त कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ यार।
उहाँको पनि बच्चा छ, उहाँको पनि श्रीमान सोझो हुनुहुन्छ होइन।
अनि तिमीले ढाँटेको हो त भन्नु त?
तिमीले चाहिँ झुट किन बोल्यौ? तिमीले चाहिँ झुट किन बोल्यौ? तिमीले सत्य तिमीलाई राजन मनै परेको थियो त, झुट चाहिँ किन बोलेर हिँड्यौ?
अब बोल्दा बोल्दैमा त्यही हो।
तिमीले उसलाई सत्य कुरो पनि त बोल्न सक्थ्यौ होला, झुट चाहिँ किन बोलेको? तिमीले अलिकति 9 महिना कोखमा बोकेर जन्म दिएर हुर्काएर त्यत्रो बडाको बनाएर छोडेर हिँड्न तिमीलाई अलिकति लाज भएन? लु तिम्रो एउटा बुढो मानु, तिम्रो बुढो रोगिया थियो, बिरामी थियो, कसैसँग चन्दा उठाउन सक्थ्यौ, कसैसँग भिखमा, आफ्नो पैको लागि आफ्नो छोराछोरीको लागि ज्यान पनि त्याग्न सकिन्छ। मलाई नि मेरो यही हो, तिम्रो पनि पै मेरो पनि पै हुनु नसक्यो यो माछाले असती दुनियाँ गरेर मैले कति वर्ष मैले माइतमा हलो जोतिनँ कि कोकालाई
हाँस्नुभयो त मजा लाग्यो
यिनीहरू राम्रो होइन त, म नराम्रो होइन, यिनीहरू नै राम्रो हो क्या।
भनिनँ कि मैले मेरो दाजुभाइको नराम्रो भने माइत लगेर राखिनँ कि यसलाई मैले।
होइन? तपाईँको अनुहारले त राम्रै देखियो होइन।
यसका दिदीबहिनीले के भने मेरो दाजुलाई के अरे सुधार्ने तिम्रो हातमा छ, मैले लगेर नराखेको यसलाई मैले मेरो बाउलाई कुटो, मेरो दिदी बहिनी कुटेर यो उहाँबाट त्यसो गरेर
तर
हावा कुरा नबोले,
हावा नबोला, फेरि मेरो बाउ बोलाउ हिँड्न उही। म कसरी बसेको रहेछु माइतीमा घर बनाएर हिँड, कतिवटाको हलो जोतेर तेरो लागि तँलाई पर्खेर बसेको कि तैँले आज मलाई के दिस्, के दिस् मलाई तँलाई आज मैले तेरो आमा बाउ सबैसँग सल्लाहमा आएको, मैले
त्यो त आफै गएको के, मेरो यहाँ थिएन र, यहाँ नभए त्यत्रो डुम्रेमा परपट्टि त्यत्रो लडिरहेछ, गरेर खानु सक्नु परेन।
डुम्रे तर सल्लाह तिमीलाई भयो नि
सरसपोर्टमा आएको, मैले डुम्रे तेरै सहनी लिएर गएको,
अब यो
राजन।
अर्को पनि छोरीको आमा लिएर गएको।
होइन, म उहाँ बसेको सुन्नु होइन,
हजुर हजुर, त्यो खोरमा मात्रको कुरो हुँदैन कि उहाँको त श्रीमान अलरेडी छ, बिहे गर्नुभएको छैन। अब बिहे गर्दा पनि उहाँले बिहे गर्नै मिल्दैन, किनभने सबै तपाईँको नागरिकता पनि तपाईँसँगै छ, उहाँको नामको नागरिकता छ नि तपाईँसँग छ होइन।
छ दाइ। हजुर हजुर
तपाईँले अहिलेसम्म खाता साता केही खोल्नु पर्यो, कुनै पनि कारोबार गर्नु पर्यो, उहाँकै श्रीमान हो तपाईँ। उहाँ त अहिले हाँसी मजा डुली मजा मात्र श्रीमान हो, तपाईँ कागजी घोडामा त उहाँकै श्रीमती देखिनुहुन्छ होइन। गणेश राणा मगरकै श्रीमती चाहिँ एक माया राणा मगरै देखिन्छ। तपाईँ अहिले एक माया कार्की बनिसक्नु भएको छैन होइन। त्यो बन्न त अब जुन कानुनी प्रोसेसबाटै जानु पर्यो।
हजुर हजुर।
अनि बिहे गर्दैमा चाहिँ अब जताततै अलिक सोचेर गर्नुपर्थ्यो। तपाईँले पनि त्यसरी ढाँट्नु हुँदैन थियो नि, किन ढाँट्नु भयो?
होइन ढाँटे के ढाँटेछु र मैले?
अनि बिहे
बिहे नै गरेको छैन, म कन्या केटी होइन आउनुहोस् भनेर त उहाँ अब श्रीमती यत्रो छोरी भएको मान्छेलाई तपाईँले फसाइदिनु भयो नि त।
अनि उहाँले नि भन्नुभयो त छैन भन्नुभयो उहाँले पनि। अनि
गरेको छैन भनेको हो र कुरो निक्ल्यो नि त।
ए तपाईँ पनि ढाँटेर छ नि त मान्छे त, मान्छे त गाला रातो रातो पारेर खुब ढाँट्नु हुँदो रहेछ है फेरि।
त्यस्तो
उहाँ र उहाँ श्रीमती, तपाईँको नाम के अरे?
गणेश राणा मगर।
गणेश राणा मगर। हजुरको?
मेरो एक माया राणा मगर हो।
एक राणा मगर। उहाँकै मुखबाट सुनिरहेको छु है। उहाँको नाम भन्नुहोस् त तपाईँको?
मेरो राजन कार्की।
राजन कार्की।
हजुर।
उहाँको?
जानु
जानुका कार्की। र उहाँको श्रीमती उहाँ, उहाँको श्रीमती यहाँ। अब उहाँको श्रीमती उहाँले लानुभयो, उहाँ अब आफ्नै दुःख गरिरहनु भएको छ, उहाँ सोझो मान्छे आफ्नै दुःख गरिरहनु भएको छ। अब यत्रो 2-2 वर्षसम्म उहाँको हुलिया अनुसार 2 वर्ष ठ्याक्कै यो उसमा माघ कति कति पुग्छ? ए माघी पुस,
9 गते पुग्छ। 9 ए माघ होइन पुस।
पुस 9 गते पुग्छ।
पुस 9।
अब खबर आयो यहाँ ठ्याक्कै उहाँहरूले थाहा पाउनु भएको उहाँको हुलिया अनुसार चाहिँ यो दसैँमा टिका लाएर आफन्तको घरमा भन्ने भएको छ। र अब के गर्नुहुन्छ होइन तपाईँहरू? अब यसरी साँच्चै भन्ने हो भने उहाँको चाहिँ अहिले दुईवटा श्रीमती हुनुहुन्छ है, दायाँ बायाँ ट्याक्कसँगले। अब यो दुईवटा श्रीमती बिहे गर्ने अधिकार त नेपालमा पक्कै छैन होइन, तर उहाँहरू अब कसरी मिलाउनुहुन्छ के गर्नुहुन्छ उहाँहरूकै मुखबाट सुन्छु। र सबैभन्दा पहिला तपाईँको श्रीमती धेरै खोजिरहनु भएको थियो, भेटाउनु भयो हो कि होइन?
हजुर
यहाँ सानो नानी पनि छ, छोरी पनि छ, उहाँको छोरी है। अलिकति आउँदा बाबु यहाँ बस्नु लु, म मुनि अलिक टाँसिनु न पर तपाईँकै हो अहिलेसम्म काजी घोडामा त तपाईँकै बुढी है।
हजुर
यहाँ यताको छोरी पनि यहाँ हुनुहुन्छ, उहाँहरूको पनि छोरी हुनुहुन्छ यहाँ हेर्नु फेरि टक्कसँगले आफ्नो एक एकवटा छोरी हुनुहुन्छ। अब के गर्नुहुन्छ? तपाईँको श्रीमती आइसक्नुभयो, धेरै खोज्नु भएको थियो तपाईँले, आइसक्नु भएको छ, के गर्नुहुन्छ तपाईँ?
ए नानी आइसा पानी ल्याइदिने त्यहाँ उता माथिल्लो घरमा यता
त रिटर्न त्यही लिँदैन भने नलाने घरमा।
घर लाने? घर नलाने?
हजुर 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो।
अनि हेर्नु त यति राम्रो चटक्क भएको श्रीमती हाम्रो उहाँ राम्रै ह्यान्डसम भाइले उडाइदिनु भएको छ। अनि अब तपाईँ बस्ने नबस्ने उहाँ श्रीमान आउनु त हेर्नु न त, किन उहाँको बानी व्यवहार राम्रो थिएन?
म चाहिँ बस्दिनँ दाइ, मस्त
आज मेरो
हो। बानी बेहोरा पनि राम्रो छैन, हेला नि गर्ने यताउति नहेर्ने पनि, त्यही भएर म बस्दिनँ।
हेर्न भन्नाले कस्तो हेरिदिनु पर्थ्यो भनिदिनु न एकचोटि, जनता जान्न चाहिरहनु
गोमा
बिमारी हुँदा हेर्नुपर्छ नि त, उसलाई पनि
भएको छ।
कसरी अनुहारमा हेरिराख्नु पर्थ्यो होला।
हजुर
बिमारी थियो,
बिमारी त थाहा छ
हजुर, अलिक क्लोज आउनु, यहाँ आउनु अलिअलि।
कोठा फाल्टो छुट्याएर सुत्ने चाहिँ को हो?
फाल्टो
लाज हुँदैन।
ए कोठा फाल्टै सोध्नुहुन्थ्यो तपाईँहरू?
7-8 वर्षदेखि छोरी 7-8 वर्षदेखि हुँदाखेरि फाल्टो फाल्टो ओछ्यान भएको।
कति वर्षदेखि बाबा र आमा कोठा सुत्ने
छोरीलाई पनि
कति वर्षदेखि तिमीलाई थाहा छैन?
भन त।
7 वर्ष हुँदाखेरि।
7 वर्षदेखि?
यहाँ हामी त एकदम निर्दोष भयो। आज मेरो साप्ताहिक आराधना पनि छोडेर आएको छैन।
हिँडान नाटक गरेर जानु पाउँछ?
अनि कोठा छुट्टा छुट्टै चाहिँ अनि आफ्नो श्रीमानसँग सँगै बस्नुपर्ने, कोठा छुट्टा छुट्टै चाहिँ किन बस्नुभएको?
त्यस्तो त होइन दाइ, त्यस्तो त होइन, कोठा होइन, त्यस्तो होइन, होइन, त्यस्तो
होइन? कि बा श्रीमानले अर्को अब छोरी एउटा छ छोरा बनाउनु पर्छ भन्दा भाग्नु भएको त होइन?
होइन, त्यो झुट कुरा होइन,
झुट कुरा हो।
7 वर्ष हुँदाखेरि कोठा छुटेर बसेको त भिडियो कलमा बोल्नु पाउँदैन
त्यस्तो होइन, त्यस्तो।
अनि अब तपाईँ पनि नराख्ने?
नराख्ने हजुर।
तपाईँ नबस्ने?
म नबस्ने दाइ, डिभोर्सै गर्ने हो।
कोसँग चाहिँ बस्ने? उहाँसँगै बस्ने हो?
हो।
अनि उहाँसँगै बस्नलाई त अब कानुन प्रोसेसमा दुईटा त बिहे गर्ने अधिकार नेपालमा छैन अहिले चाहिँ। अनि कसरी मिलाउँछ तपाईँ, कसरी मिलाउनुहुन्छ अब?
अब ल्याइसकेँ है, अब कसरी मिलाउनु, अब मिल्यो भने त मिलाउनु पर्यो, अब के हुन्छ हेरौँ न।
अब तपाईँको श्रीमती त इक्जाम्पल यहाँ घरको वातावरण यहाँ शून्य पनि भइसकेको छ, कोठा लिएर बालबच्चै लिएर बसेर पढाइराख्नु भएको छ, हामीले देखिरहेको छौँ होइन, घर गाउँमा देखिरहेको कुरा हो होइन। त्यो भएको हिसाबले अब श्रीमती त श्रीमती छँदैछ, तपाईँले कान्छी श्रीमती ल्याउनु भयो होइन, त्यो हिसाबले तपाईँ राजनसँगै बस्न एकदम राजी हुनुहुन्छ?
हजुर हजुर।
अनि उहाँलाई चाहिँ के गर्नुहुन्छ अब?
उहाँलाई डिभोर्स दिने हो दाइ।
डिभोर्स दिनुहुन्छ?
हजुर।
अनि तपाईँ के गर्नुहुन्छ? तपाईँको के छ कुराहरू राख्नुहोस्, खुलेर राख्नुहोस्।
दिवस दिएकै ठिक हो, दिवस दिएकै ठिक हो। ठिकै हो,
डिभोर्स दिएकै ठिक। अनि जस्तै होइन उहाँ डिभोर्स दिँदाखेरि अब घरमा तपाईँको केही अब लेनदेनहरू केही छ कि छैन?
केही छैन, त्यही पोते मात्र राखेर गएको छ, त्यही बोक्ने साथी त्यही हो।
पोते चाहिँ छोड्दैछ तपाईँलाई नि?
हजुर, त्यही मात्र।
सुन्नु न, तपाईँले नयाँ पोते लाउन पुरानो पोते छोडिदिया हो?
सुन काटेर लगेछ
हजुर हो।
पोते नि आफूले दिएको, सुन काटेर के भन्नु?
अनि जानुका के भन्छ उहाँले उहाँलाई नछोड्ने अरे होइन? तपाईँ उहाँसँग मिलेर बस्नुहुन्छ कि तपाईँ पनि होइन, अब तपाईँ पनि छोड्नुहुन्छ कि होइन? अब उहाँले त श्रीमती ल्याइहाल्नु भयो, यो कान्छी श्रीमतीलाई भित्र्याउने कि नभित्र्याउने कि तपाईँको अधिकारमा कुरा आउँछ।
भित्राइदिने नि, एकचोटि त लगेर हिजै भित्राइसक्यो, अब मेरो पालो बाँकी नै छ। तर म भित्र्याएरै छोड्छु। जसरी मलाई छोडेर मेरो नानीलाई छोडेर रुवाएर हिँड्यो नि, म त्यसै गरी त्यही घरमा म लगेर भित्र्याउँछु। किनभने मलाई त घरमा लगेर भित्र्याएको थिएन नि त, एकान्तमा लगेर मलाई दुनियाँ थोक गरेर मलाई कुटेर दुनियाँसँग आरोप लगाएर दुनियाँसँग जे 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 पाए त्यही बोलेर मलाई
हजुर, अलिक अगाडि बस्नु न, अलिकति अगाडि बस्नु न।
सब हावा कुरा हो यो।
उ गरेको छ। म त्यही घरमा लगेर म भित्र्याउँछु
7-8 वर्ष, 1-2 वर्ष त म यो घरमा एक्लै सुतेको, नेपालटारमा काम गरेर आउने।
एक्लै दुईजना सुत्न त तैँले बाँकी राखेको थिइस्।
यत्रो छोरी छ, यत्रो छोरी छ होइन, यत्रो छोरी छ, अनि माइतैमै जाने कि जतिखेर माइतैमै बस्ने।
हजुर हजुर,
किन मेरो बाबाआमाले मलाई फलामको जिउ दिएर जन्माइदिएका थिए मलाई?
होइन माइत त एउटा कुरा भनेको अब जुन माइत पनि घरै हो, हामीले सम्झिने चाहिँ भनेको माइत मात्र आफ्नो घर मात्र घर होइन, कुनै बेलामा अलिकति मन दुखो अप्ठ्यारो भयो भने सबैजना छोरचेलीले जाने भनेको माइतै हो होइन।
कुनै बेला भने त होइन, 7-8 वर्ष भनेको कति भन्नु नि त। ए माइतै अनि 7-8 वर्ष बस्नु भनेको थोरै हो।
अब तपाईँहरूको बिचमा चाहिँ सम्बन्ध चाहिँ कसरी चाहिँ अब त्यस्तो भयो त, के कारणले त्यस्तो चाहिँ भएर चाहिँ उहाँ माइत जाने, तपाईँ पनि उता हट्ने?
मैले धेरै आँट दिएको उसलाई त।
हजुर,
मैले माइत लगेर राखिनँ कि, मैले माइतीको गाली खाइनँ कि, मैले माइतीदेखि चामल बोकेर ल्याएर खुवाइनँ कि, अर्काको मजदुरी गरेछ भने चाहिँ दिनै पछि म उसको कुटाइ खाएर जहिले पनि रक्सी खाएर कुटो, आज खायो भोलि कुट्दैन भने चाहिँ पुस माघको जाडो मैले नानी बालखा नानी त्यहाँ बाख्राको खोरमा हावा भनिस् भनेदेखि अहिले तेरो फेरि कालो मुख उडाइदिन्छु म।
6 महिनाको नानी परालमा च्यातेर सुतेको भन्छ, छोरी जन्मेको गाईघाटमा 2 वर्ष ससुराली बसेर आएर मैले डोको बोकेर यो जग्गा किनेर होइन 6 महिनामा घर हालेर राखेको ससुरालीमा होइन, लाज भयो भनेर होइन घर हालेर यहाँ घर अनि बनाएपछि बस्नु पर्दैन, पर्छ पर्थ्यो भन्नु न।
किन मरेकी छ यो? तेरो दाइ मरेछ, डोको बोकेर पैसा कसलाई दिस्? डोको बोकेर पैसा कसलाई दिस्? होइन, डोको बोकेर पैसा चाहिँ कसलाई दिस् त? यो भन्न, डोको बोकेर पैसा कसलाई दिस् तैँले?
अनि त्यहाँबाट यो नआएर अनि म त्यस्तै त्यस्तै भएर अनि काठमाडौँतिरै बस्ने, 2 दिन काम गऱ्यो भने मलाई 3 दिन खानु पुगिहाल्थ्यो होइन।
किन अर्का स्वास्नी उठाउन तँलाई त उता हेर्न एकचोटि नानी हेर, हुन त आफ्नै नानी त हेर्दैन, अर्काको बिलीबाट किन हेर्छ?
अर्काको स्वास्नी उठाएर ठुलो कुरा गर्ने आफ्नो स्वास्नीसँग।
तर तपाईँ।